श्री विमला विक।
सम्मान्य सभामुखज्यू, सर्जक प्रकाश सपुत र शान्तिश्री परियारले गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत गाउनुभयो र यो गीत करिब एक महिनाभित्र हजार लाख होइन सभामुखज्यू, 1 करोड नेपालीहरू देश बाहिर र भित्र भएका नेपालीहरूको मनमस्तिष्कमा पुग्यो। तर मलाई अचम्म लाग्छ सभामुखज्यू कि छोटो समयमा धेरै दूरी पार गर्नेहरूलाई धावक भनेर सम्मान गरिन्छ, राम्रो खेल खेल्नेहरूलाई खेलाडी भनेर सम्मान गरिन्छ, तर छोटो समयमा धेरै नेपालीहरूको मन मस्तिष्कमा पुग्न सफल गीत गाउने कलाकारहरूलाई यहाँ चाहिँ अछुत भनेर, कुजात भनेर अपमान गरियो र यसको सरकार मुखदर्शक मात्रै भएको छ। त्यसैले सम्मान्य सभामुखज्यू, गीतसँग आफ्नो गीतको लय बाजियो भन्ने शम्भु राईलाई समर्थन गर्ने नाममा कलाकार सर्जकहरू र समग्र दलित समुदायलाई जुन अपमान गर्ने सामाजिक सञ्जालहरूमा अभिव्यक्तिहरू आइरहेका छन्, यसलाई कानुन र नियमभित्र ल्याएर अविलम्ब कारवाही गरियोस्। धन्यवाद।
मान्य श्री महेश्वरजङ गहतराज अथक।
सम्माननीय सभामुख महोदय, भर्खरै पनि मान्यजीले एउटा कुरा राख्नुभयो, मेरो पनि त्यसमा समर्थन छ। खास गरी सर्जक प्रकाश सपुत र शान्तिश्रीले अहिले भर्खरै मात्रै गलबन्दी च्यातियो तिमीले तानेर भन्ने गीत जुन चर्चा परिचर्चा र सबै नेपालीको मनमा र हृदयमा पस्न सफल भएको छ, त्यो गीतका सर्जकलाई आज जसरी अपमान हुने ढङ्गले, घृणित गर्ने ढङ्गले आज जुन खालको अभियान सञ्चालन भइरहेको छ र यसले उनको मानमर्दन गर्ने र समुदाय समेतलाई लक्षित गरेर जुन खालका गतिविधिहरू सञ्चालन भइरहेका छन् सामाजिक सञ्जाल लगायतका विभिन्न सामाजिक सञ्जालमा, त्यो खालको यो अपराधपूर्ण कार्य गर्ने त्यो आपराधिक हुल्लडहरूलाई तत्काल कारवाही गर्न सरकारले गम्भीर कदम चालोस् र यदि त्यो कपी भएकै हो भने त्यसको लागि कानुनी उपचार छ, त्यसको लागि लोकगीत प्रतिष्ठान छ र अन्य कानुनी उपचारहरू पनि छन्। तर जुन ढङ्गले